दर्शकबिन, नेपाली सेनाले अधिकृत क्यारेड सहायक सेनानी, उपसेनानी पदका लागि ठूलो संख्यामा दरखास्त आह्वान गरेको छ।
इच्छुक उम्मेद्वारले आगामी असोज 27 गतेसम्म नियमित दस्तुर र सो अवधिमा छुटेकाले असोज 28 गतेदेखि कार्तिक 4 गतेसम्म दोबर दस्तुर तिरेर आवेदन दिन सक्नेछन्। माग गरिएको कुल दरबन्दी मध्ये खुल्लातर्फ सबैभन्दा बढी 146 जनाको सिट छुट्याइएको छ। समावेशीतर्फ आदिवासी जनजातिका लागि 39, मधेसीका लागि 33, महिलाका लागि 24, दलितका लागि 18 र पिछडिएको क्षेत्रका लागि 6 जनाको कोटा निर्धारण गरिएको छ। त्यसैगरी सैनिक तालिम वा कर्तव्य पालनको सिलसिलामा मृत्यु भएका वा शारीरिक रूपमा अशक्त नेपाली सैनिकका सन्ततिका लागि 14वटा सिट सुरक्षित गरिएको छ। दरखास्त दिनका लागि शैक्षिक योग्यता न्यूनतम प्रमाणपत्र तह कक्षा 12 वा सोसरह उत्तीर्ण भएको हुनुपर्नेछ। स्नातक तह वा सोसरह उत्तीर्ण गरेकाले पनि यस पदमा आवेदन दिन पाउनेछन्। उमेर हदको हकमा शैक्षिक योग्यता अनुसार फरक मापदण्ड तय गरिएको छ। प्रमाणपत्र तह उत्तीर्ण गरेका उम्मेद्वार दरखास्त दिने अन्तिम मिति अर्थात् असोज 27 गतेसम्म 18 वर्ष पुरा भई 21 वर्ष ननागेको हुनुपर्नेछ। त्यस्तै स्नातक तह उत्तीर्ण गरेकाको हकमा 18 वर्ष पुरा भई 24 वर्ष ननागेको उमेर समूह तोकिएको छ। बालवाला सैनिक उम्मेद्वारले भने 26 वर्षको उमेरसम्म आवेदन दिन पाउनेछन्। यसका साथै पुरुषको उचाइ न्यूनतम 5 फिट 3 इन्च र महिलाको न्यूनतम 5 फिट हुनुपर्ने शारीरिक योग्यता तय गरिएको छ। दरखास्त प्रक्रियालाई प्रविधि मैत्री बनाएको छ। उम्मेद्वारले सुरुमा सेनाको वेबसाइटमा गएर अनलाइन फारम भर्नुपर्नेछ। अनलाइन आवेदन भरिसकेपछि त्यसको प्रिन्ट कपी आवश्यक सकल प्रमाण सहित आफूले छनौट गरेको भर्ना केन्द्रमा स्वयं उपस्थित भएर दरखास्त पेश गर्नुपर्नेछ। अनलाइन फारम मात्र भरेर आवेदन प्रक्रिया पुरा हुँदैन। यस विषयमा सेनाले स्पष्ट पारेको छ। कुनै उम्मेद्वारले अनलाइनबाट मात्र निवेदन फारम सबमिट गरेर त्यसको प्रिन्ट सहितको फारम भर्ना केन्द्रमा नबुझाएको अवस्थामा सो अनलाइनबाट मात्र सबमिट गरेको फारमलाई मान्यता दिने छैन। आवेदन दस्तुर खुल्लातर्फ 1000 रुपियाँ तोकिएको छ। समावेशी समूहतर्फ पनि फारम भर्ने उम्मेद्वारले प्रत्येक समूहका लागि थप 20% अर्थात् 200 रुपियाँका दरले दस्तुर बुझाउनु पर्नेछ। सेनाले काठमाडौँ, इटहरी, बर्दिवास, हेटौडा, पोखरा, बुटवल, सुर्खेत र कैलाली गरी 8 स्थानमा भर्ना छनौटको केन्द्र तोकेको छ।